हेलो गाइस, अब चाहिँ हामी बल खेल्न आँटेको छौँ। बिहानैको बल है फेरि। यता चाहिँ एस्बिन छ, किप्पर खेलौँ भन्दै बलमाथि बसिरहेछ होइन। अनि अब चाहिँ यो किप्पर खेल्ने अरे, किप्पर होइन, एकछिन पास पास खेल्ने अरे यसमा। ल यता हेर्नु, यता हेर्नु न, यता हेरिदिनु न मेरो भ्युवर्सलाई। हेलो भनिदिनु छिटो, हेलो भन्नु न, नमस्ते भन्नु, गुड मर्निङ भन्नु। छ्या लाटा जस्तो गऱ्यो भाइले त। गुड मर्निङ भन्नु न। भएन। दिदी आउनु, दिदी चाहिँ यहाँभित्र बनिनु हुँदैछ, बनेको होइन पो। अनि मुखै धोएको छैन रहेछ त तिमीले दिए। अब चाहिँ हामी बल खेल्छौँ। Oh my god. दुईटाले चाहिँ खतरा खेल्दैछ है गाइज। ला गोल। हामी चाहिँ के अरे खेलिसक्यौँ। अब चाहिँ हामी चिया बनाउँछौँ अनि लगेर जान्छौँ।
चिया पकाएर लगेर जान्छौँ।
अनि एकछिन यिनीहरू पढ्छन् है, म चाहिँ हेरेर बस्छु, यिनीहरूलाई सिकाउँछु।
पढ्छौँ अनि त्यसपछि आएर भात खाने। तपाईँ
अनि त्यस पछाडि चाहिँ हामी के गर्छौँ, अनि म खाना पकाउँछु, अनि यिनीहरू पढ्छन्, अनि यिनीहरू कपालहरू बाँड्छन्, के के गर्छन्, म खाना सब्जी पकाउँछु भनेर बराइ भन्छु।
भात पकाउँछु, कपाल बाट्छु, लुगा लाउँछौँ हामी, त्यसपछि
मैले चाहिँ अब त्यो पानी लिएँ, अनि यहाँ ग्यास बालेँ, अनि टपक्क राखेर अब मैले के पकाउन लागेँ, चिया।
चिया।
हेर्नु होला गाइज। गाइज म चाहिँ चिया बिहान बिहान खास पिउँदिनँ, त्यही भएर तातो पानी गाइज मेरो लागि। म यहाँ सुप कुट्दैछु गाइज। यो कुट्ने चाहिँ म तपाईँलाई एकछिन पछि देखाउँछु के कुट्छु भनेर। गाइज यो चाहिँ यस्तो कुटिसकेपछि अब म चियामा लगाइदिन्छु। कुट्ने चाहिँ यस्तो छ गाइज मेरो। अनि अब मैले यसलाई यहाँ लगाइदिन्छु होइन। अनि हामीसँग यहाँनिर के छ गाइज, यो चाहिँ मेरो मम्मीले पठाइदिनु भएको लोकल चियापत्ती हो गाइज होइन, मेरो घरको। अनि चियापत्ती हो, म यसलाई लगाउन गइरहेको छु होइन। एकदमै मिठो हुन्छ, वैशाखको हो होइन, सानो एकदम मिठो छ, अलिक मिठो छ होइन। यो चाहिँ कहिले बनाएको यो, कहिले बनाएको मिठो हुन्छ नि त, त्यही भएर गाइज एकदमै मिठो छ। अनि मैले चाहिँ चिनीलाई लगाइदिएँ गाइज। अब चाहिँ उम्लिँदैछ चिया। मैले चाहिँ यो गिलासहरूलाई यस्तो पखाइदिन्छु, किनभने अब अलिअलि बासी छ कि भनेर चाहिँ अनि मैले टक्क यहाँ राखेँ। अब चाहिँ म के गर्छु भन्दाखेरि सारेर लैजान्छु। मैले चाहिँ सारिसकेँ होइन, हाम्रो मिठो मिठो चिया सुकमेल अनि मेरो घरको चियापत्ती भएको। तर म चाहिँ चिया पिउँदिनँ है गाइस, बिहान बिहान त्यो नगर त माफ गर्छु। अनि यो चाहिँ मेरो तातो पानी, अब म तल लगेर पिउँछु एकछिन, अनि त्यस पछाडि यहाँ चिया आउँछु है गाइस। यो चाहिँ एसबिनको खेलाउन हो, अस्ति एक बोरा यति नै फ्याँकिदिएर पनि अझै यति छ। यहाँ पनि हो के के हो यो?
यहाँ पनि होला। अनि तल पनि
होइन रहेछ। यो चाहिँ हेर्नुहोस् गाइस, यति धेरै छ यसको सामान, आज कोठाभरि पनि छ। यहाँभित्र पनि खेलाउन रहेछ गाइस। हेर्नु यो फटाको यस्तो धेरै खेलाउन छ, यो भरि हो खेलाउन। यो मान्छे साह्रै फटा हो, खेलाउनै मात्र फकाइ फुलाइ गरेर रुएर होइन, दोकानको खेलाउन मागेर यता पनि राखेर छ।
मम्मीलाई फकाइ फुलाइ गरेर
अब तपाईँले चाहिँ चिया लिइसक्नु भयो गाइस, thank you guys भन्नुभयो गाइस, thank you भन्नुभयो हाम्रो भेनालाई गाइस। अब हामी चाहिँ गयौँ, welcome भेना, हाम्रो गाइसलाई पनि thank you. अब फेरि हुँदैन भाइ, अब बिस्कुट आज त। अब चाहिँ हामी छोरा तिमी त्यहाँ यहाँ बसेर खान्छौँ बिहान बिहान दुध बिस्कुट माग्दा माग्दा।
दुध बिस्कुट
This is सेमिनालाई
हिजो सबै सक्यो।
अनि एस्मी इन्दिरालाई एस्मी इन्दिरालाई गाइस। अनि यो हाम्रो चिया चोरेर ल्यायो, तपाईँलाई थाहा छ, चोरेको त होइन, मागेर ल्यायो। एउटाले दुध बिस्कुट, अर्कोले यो के हो पार्लेजी बिस्कुट, पतञ्जलि अरे, पतञ्जलि दुध बिस्कुट अरे।
मैले पतञ्जलि।
तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नु होला।
कति मिठो
I don't know कति मिठो हुन्छ अरे गाइज,
के भन्ने मिठो मिठो
त्योभन्दा यो मिठो हुन्छ। यो दुईजना बार्गेनिङ गरे गाइज।
मिठो।
यति भयो, ज्ञानी भएर पढ्दैछ गाइज, एकदमै ज्ञानी छन् यिनीहरू चाहिँ पढ्दैछन् है गाइज। अहिले चाहिँ म खानाहरू पकाएर खाएर होइन, अनि नानीहरूलाई के अरे स्कुल पठाएर अब चाहिँ नानीहरू गइसकेको छ अघि होइन, हतार हतार भयो, मैले अघि भिडियो बनाउन सकिनँ होइन। मतलब अब चाहिँ म स्किन केयर गर्छु अनि त्यस पछाडि मेरो आफ्नो कामतिर लाग्छु। टोनर अनि यो चाहिँ सेरम अनि यो के भन्छ मोइस्चराइजर अनि यो सनस्क्रिन यसलाई हर्बलमा चाहिँ युज गर्छु। क्लिन्जिङ चाहिँ अगाडि नै मैले गरिसकेको थिएँ। पुरै मेरो चाहिँ डन्ठो लाउनु चाहिँ अहिले छोड्दैन है गाइस, तर पहिलाभन्दा चाहिँ अलिक गएको छ मेरो डन्ठो। सेरम अच्छा क्लिन्जिङ पुरै गर्दैछु गाइस। अब चाहिँ मैले लाउनु लागि सनस्क्रिन। अब चाहिँ मेरो यस्तै भयो। अब चाहिँ म चुरा बनाउनको लागि धागो बेर्न गइरहेको छु। यसमा धागो लाएर गटङ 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 गरेर म बेर्छु। फाइनली गाइस, कस्तो भएछ है धागो त पुरै बटारिएछ गाइस। अब म क्लिपरले गरेर बेर्छु। एकैचोटि तिनवटा। अब चाहिँ गाइस म यसलाई काट्न गइरहेको छु।
छ र त। अब चाहिँ म यसलाई बटार्न गइरहेको छु। यस्तो गरेर अलिक छर्के छर्के पारेर गर्दा चाहिँ अलिक पातलो भएर राम्रो हुन्छ क्या। यस्तो यस्तो गर्दै गर्ने। कपाल जस्तो लट्टा पर्छ क्या पुरा धागो पनि। तिमी फल म काँडा, तिमी सुनमा म डाँडा, तिमी हराउँछ। यस्तो हुन्छ। यो चाहिँ बनिसक्यो है अहिले। यो चाहिँ मैले बनाइसकेँ। अब यस्तै अरू पनि बनाउँछ धेरैवटा। अब चाहिँ गाइज मैले चाहिँ यति धेरै मैले बनाइसकेँ होइन। यो 16वटा अनि यो मिडियम 12वटा, यो मिडियम 12वटा, ए 8वटा 8वटा सरी। अनि यो चाहिँ दुईवटा मैले बनाइसकेँ। त्यसमा नामहरू लेख्न बाँकी नै छ। यो चाहिँ अलिक पछिको लागि बनाइराखेको हो। अहिले चाहिँ त्यो बनाउनु पर्ने छ नामहरू लेख्न। त्यो चाहिँ भरे नत्र भोलि लेखेर म लाउने छु। अब चाहिँ मेरो छोराछोरी पनि आउने बेला भयो। ऊ परकोहरू चाहिँ आउँदैछन् भाइ बहिनी। छाता पल्टियो, छाता पल्टियो, छाता पल्टियो, छाता पल्टियो, हाँस्दैछन् मरिन्जेल छाता पल्टाएर मारेको। ल मारिहाल्नु नि, बिग्रिन्छ होला। आइपुग्यो, हाई भन गाइज, भाइ गाइज।
मैले स्काउटमा पनि नाम लेखिदिनु त स्काउटमा जाउ कि जाउ पारेर दिदीले।
के अरे
अनि
स्काउटमा जानुभयो फेरि? एसबिन चाहिँ किन नजाने?
3 कि 4 देखि मात्र अरे।
यो तिम्रो कपाल सरी,
कति गरम ठन्डा पनि
हावा पनि छ है होइन? होइन हावा छ नि होइन? हावा छ नि होइन? पोचा लाउनु भएको? ए हावाले धुलो ल्यायो भनेर। एस्बिन दाजु अब पोचामा चप्पल सु। अब चाहिँ हामी चटपटी बनाउन गइरहेको छौँ। अनि यो चाहिँ हाम्रो चटपटी बनाउने भाँडो, अनि यो गिलो भयो, अहिले भर्खर पकाएको तातो थियो, चिसो भएछ बल्ल। यो चाहिँ अमिलो, यो तेल, यो नुन, यो आलस, यो के अरे तोरी, यो भनेको हाम्रो अजिना, अनि यो भनेको मिट मसला, यो चाहिँ रातो रातो देखेकोले यो भन्नुहुन्छ। यो चाहिँ हाम्रो फिङ्गर चिप्स, यहाँ छ हाम्रो कोपी, यो त्यो काँक्रा, यो खुर्सानी अनि प्याज अनि आलु, अनि यहाँ चाहिँ ढ्याङ भुजा, अनि यहाँ चाउचाउ। अब यति मिसाएर चाहिँ हामी चटपटी बनाउँछौँ गाइज। अब चाहिँ हामीले यसलाई हालिदिउँ। यो चाहिँ खुर्सानी चाहिँ खाँदैन है हाम्रो भाइले चाहिँ, त्यही भएर खुर्सानीलाई चाहिँ हाल्दैनौँ। खुर्सानीलाई यसमा राखेर भाइले खाँदैन, त्यही भएर अनि हामीले आलु हाल्यौँ। त्यस पछाडि हामीले भुजालाई हालिदिउँ। ए नगिलो। यो भयो अमिलो। अमिलो चाहिँ हामी सधैँ कागती लाउँथ्यौँ, आज चाहिँ हाम्रो कागती सकेको। यो भयो हाम्रो तेल, नुन लायौँ। यो चाहिँ तोरीको छ,
आलस तोरी, आलसको चाहिँ र तोरीको चाहिँ हालिसक्यौँ हामीले।
यो मिट मसला हाल्यौँ। यो अजिना, अजिना चाहिँ दिलोमा पनि थोरै लाग्छ, त्यही भएर यहाँ थोरै मात्र पिरो उयो नबनाउने। ल यो चाहिँ हाम्रो के भन्छ चाउचाउ हाल्यौँ, चाउचाउको मसला पनि हाल्यौँ।
चाउचाउ
अनि यो चाहिँ
चिप्स भयो, फिङ्गर चिप्स।
हाम्रो फिङ्गर चिप्स हो।
हाम्रो घरमा चाहिँ एकजनाले सबै खानुहुन्छ, त्यही भएर।
एकजना चाहिँ खानु अरे, त्यही भएर हामीले चाहिँ सबै निकाल्ने निर्णय गऱ्यौँ। अहिले चाहिँ हाम्रो फुको चटपटे जस्तो देखेको छ होइन।
अब चाहिँ हामी गिलो खाने जतिले गिलो लायौँ। फाइनली हाम्रो चटपटे चाहिँ यस्तो भयो, एकदमै मिठो छ गाइस। यसमा खाऊ, कस्तो छ? मिठो छ? कस्तो भयो?
मिठो।
मिठो। यसो कस्तो भयो अरे?
मिठो।
मिठो भयो। एकदम मिठो छ है यो चटपटे चाहिँ गाइस।
गाइस, यिनीहरू चाहिँ यहाँ कति धेरै भुजिया हाल्दैछ, मेरो चाहिँ यति छ।
यहाँ चाहिँ गाइस आफै लुकी लुकी चटपटे खाइसकेर आएर पनि अझै यिनीहरूले चाहिँ तरबुजा खाँदैछ। हात काट्दा, तरबुजा काट्दा म काटिदिउँ, आफै काट्छु। हेर्नुहोस् गाइस, यिनीहरूले चाहिँ तरबुजा आफै चोर्दै खाएको होइन होइन। यसले चाहिँ उहाँजीले चाहिँ फेरि थपी थपी एक खानुहुन्छ है। उहाँ चाहिँ त्यसो बडी बिल्डर भएको होइन क्या, उहाँको ज्यान यस्तरी बनाउनु भयो उहाँले चाहिँ जे पनि धेरै धेरै खाएर।
चटपटीमा
चटपटीमा अर्ग्यानिक चिज हुन्छ अरे गाइस।
होइन माया, होइन।
भेनालाई होइन होइन भन्दै भन्नुहुँदैछ। पनि खाँदैछु खरबुजा कि तरबुजा अरे यो?
खरबुजा। यो चाहिँ फ्रिजमा राखेर मात्रै मिठो हुने के यो।
खरबुजा।
कस्तो खाएको ल।
तेक्वान्डो जाने बेला भएको के अरे? तेक्वान्डो जाने बेला भएको हो।
Wow.
Taekwondo. मलाई जे पनि भन्न आएन होइन। अनि यहाँ चाहिँ खाना पकिसकेँ। अनि यहाँ चाहिँ अब सब्जीको तयारी हुँदैछ।
Wow.
यो चाहिँ फर्सी। यहाँ होमवर्क गर्न लागेको छ तर खेल्दैछ। यता फर्क भाइ, होमवर्क गर्ने हो। अब चाहिँ मैले सब्जी बनाउन गइरहेको छु, फर्सी र आलुको लतबत। त्यो फर्सी र आलु छ। यो आलु चाहिँ अब काट्न बाँकी छ, आलुलाई एकछिनपछि काट्ने है। अनि यहाँ चाहिँ तेल खरियो। अब चाहिँ हामी मसला हाल्छौँ। बेसार चाहिँ सब्जीलाई नुन लगाएँ अनि चलाएँ। छोपिदिएँ। अब यतिको भइसकेपछि चाहिँ मैले यहाँ यो जिरा अदुवा लसुन कुटेको लतबत हालिदिएँ। यसलाई के भन्छ, पेस्ट, जिरा अदुवा लसुनको पेस्ट हालिदिएँ होइन। अब एकछिन छोप्छु। अब चाहिँ मैले यो टमाटरलाई लगाइदिएँ। थोरै पानी राखेँ अनि यसलाई मैले छोपिदिन्छु किनकि लतबत बनाउनु छ। एकदमै मिठो राम्रो लतबत बनिसकेको छ। अब चाहिँ लास्टमा म मिट मसला लाउन गइरहेको छु। चाहिँ हाम्रो लतबत यस्तो मिठो देखेको छ र मिठो पनि छ। अनि यो चाहिँ दहीसँग खाँदाखेरि एकदमै मिठो हुन्छ यो लतबत चाहिँ। दही अनि खानासँग है एकदमै मिठो हुन्छ। तपाईँहरू पनि ट्राई गर्नु होला है यसरी नै।
हेलो गाइस, आजको भिडियो चाहिँ यति नै हो।
आजको भिडियो चाहिँ यति नै हो। अनि हजुरहरूले like, comment, share and subscribe गरिदिनु चाहिँ नभुल्नु होला है गाइज।
अब रात परिसक्यो, subscribe गरिदिनुहोस्। हामी चाहिँ डेली भ्लग बनाउँछौँ अबदेखि।
हामी चाहिँ अब डेली नभए पनि अब छिटै छिटै आउँछ है।
अब काम
हामी बिजी भएन भने चाहिँ।
यो पहाडीको सामानहरू लिएको बेला ताजा ताजा फलफुलहरू लिएको बेला, त्यस्तो बेला चाहिँ हामी तपाईँहरूलाई सेयर गरिरहेको हुन्छौँ।
Okay, bye.
Bye bye. Lots of love, lots of
Lots of love.
like.